त्यस्तो साह्रो शीत त छैन होला यार। सो त्यसो त पानी पनि परिरहेछ, पानी खोल्नु आएँ भर्खर खोलिदिएँ पनि। म त्यसो त पानीमा पनि गर्न सकिहाल्छु काम त, तर टाउको दुख्छ र अब त भरे अब राति। So hey everyone, welcome back to my new vlog. स्वागत छ तपाईँलाई मेरो यस नयाँ भ्लगमा। I hope कि तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला अनि म नि एकदमै सन्चै अनि आरामै छु। त्यसो त आज म पानी बनाउँदैछु, बट आज आकाशको पानी पनि बन्दैछ। पानी पर्दैछ छिमछिम पर्नु त। पानी चाहिँ केमा बिग्रेछ साला? पानी बनाउने बेला भयो त, फेरि एकचोटि नहेरी नहुने बेला भयो। यसमा पनि हिट त हिटै आउनुपर्ने, यतिको मात्रै त होइन। यसमा पनि हिट त निकै हिट छ। यसो गरेपछि त थाहा हुन्छ हिट कतिको छ भनेर। ओच। सो अहिले म चाहिँ पानी तल खोलिदिनु आइरहेको छु। पानी के कस्तो छ त्यो पनि हेरौँला एकचोटि। बट अहिले भनेको मैले कति बिहान 7:30तिर उता खोलिदिएर यता 9:30तिर खोलिदिँदैछु। पानी त पुग्छ होला, सानै भए तापनि। हेरौँ अब के हुन्छ। बट अब हुनु त हुन्थ्यो होला, तर यो चाबी पो खोलिदिनु मान्दैन त यार। सो त्यसो त पानी पनि परिरहेछ, पानी खोल्नु आएँ भर्खर खोलिदिएँ पनि। म त्यसो त पानीमा पनि गर्न सकिहाल्छु काम त, तर टाउको दुख्छ र अब त भरे अब राति। अनि आज मौसमको कुरा गर्ने हो भने त मौसम पनि मौसमै छ त्यस्तो त। आज के काम हुन्छ थाहा छैन त्यो पनि, बट काम चाहिँ हुन्छ, तर खत्रै काम हुनेवाला छ यस्तो दिनमा। यो चाहिने छाङ्ला चाहिँ कस्तो खालको भनेर त बाँसै प्रयोग गर्नुपर्ला जस्तो छ। यो त भयो। फेरि हिँडेको चाहिँ कहाँ हो के, पर पर पुगिसकेछ त। यसको मुन्टा नखाइ नहुने नै भएछ नि अब। यता पनि जानु जाँदैछ, त्यता पनि जानु त जाँदैछ। अछि हो। त्यो त्यता चढ्यो, यो यता चढ्यो, तर कता गएको पनि। यो यस्तो तेर्सो लाउनु पाए चाहिँ एकदम राम्रो हुन्थेछ। खास चाहिँ तिमीहरू माथि चढ्नु पर्ने, यता चाहिँ। अरे भाँच्यो धन्दै यार, यता हो नि त यिनीहरूको त खास त। त्यो माथि जानुपर्ने, कहाँ भुइँतिर फल्न आँटेको यार। यस्तो तरिकाले त भएन नि त, कहाँ गएको यो फेरि अचम्म। म यो फेद चाहिँ तान्दैछु कि टुप्पा चाहिँ? ए हो, यो त चुट्या छ त। तर मैले बुझेअनुसार चाहिँ एउटा दुई चारवटा बाँस चाहिँ चाहिने भयो त यसमा। कस्तो बाटो नि ब्लक गरेर बस्नु यिनीहरू यार, तँलाई नफाडेरै हो त। दिन पनि त्यस्तै नमिठो भएको छ, फेरि त्यही माथि यो काँडाले नमिठो गरिदिने भयो आज। बाटो खास हाम्रो यस्तो हो नि, यो नफाडेर चाहिँ हो नि। पहिले बाटै बनाउने बेला भयो यता जाने फेरि।
5 hours later.
So अहिले चाहिँ मेरो मकै गोडाइ हुँदैछ। त्यसो त पानी पर्नाले गम्बुट पनि माटै माटो, अनि माटो पनि माटै माटो, हिलो जस्तै भइरहेछ। त्यति साह्रो पनि छैन, बट यति चाहिँ सकियो आज। आज सक्ने प्लान चाहिँ छ, बट एक्लै छु, नसकिन पनि सक्छ, यता पनि छ नि त।
यो सकेपछि त सकिहालिन्छ होला नि अब बिस्तारै। मैले युरिया मल कहाँसम्म लगाएको छु? त्यहाँ पल्लो त छ नै छैन सुको, यताको सकेर यता सक्नु पर्ला त्यो, किनकि ठुलो छ, टाइम लाग्छ, त्यसलाई छिट्टै सक्नुपर्ने हुन्छ हामीले। अब हामीसँग कति छ युरिया मल भनेर त देखिँदैन त। पुग्नुपर्ने यतिले त। सो अहिले चाहिँ म ठ्याक्कसँगले त्यो अघि देखाउँदै गरेको बारीहरू, त्यो उहरू सबै सकेर खुट्टाको जुत्ताको सबै हालत यस्तो भयो, सबै हिलो पनि यस्तो थियो, आमामामा। सो अब यो काम सकिएपछि यो पानी मार्नु आउँदैछ नि त अहिले। सो त्यो काम सकेपछि मेरो छ चामल लिनुपर्ने तल पसलदेखि, त्यहाँदेखि झन्डै झन्डै सकियो होला। आज घाँस पानी सबै भाउजूले गर्नुभयो। 5 बज्यो झन्डै, थेत्तेरिका यार। अघि त जाँठो गम्बुट पनि उचाल्न नसकेर के खालको यार हिलोले, आम्मामा, झन् कोदालो उचाल्दा पनि कोदालो नि उचालिँदैन जाँठो। सो अब भनेको मेरो काम भनेको यो लुगा सुगा फेरेर अर्को लुगा लगाएर अब चामल लिनु जानुपर्छ म चाहिँ। गलियो पनि हो लास्ट यार, 1 बजीदेखि खनेको 5 बजी त्यत्रो सक्नु भनेको त मामुली काम त होइन त। तर त्यसो भन्दा पनि मिल्दैन, ए मिल्छ मिल्छ।